स्याङ्जामा रहेको यो विद्यालयलाई देख्नु भएको छैन भने सोच्नुहोस् हजुरले केही पनि देख्नु भएको छैन। स्याङ्जा मिर्मीमा रहेको यो विद्यालयमा घुम्नु भएको छैन भने सोच्नुहोस् हजुर कहीँ पनि घुम्नु भएको छैन। आज हामीले त्यस्तो विद्यालयलाई देखाउँदैछौँ जहाँका निम्न माध्यमिक विद्यालयका विद्यार्थीहरू मावि स्तरको स्पर्धामा गएर मावि स्तरका विद्यार्थीहरूलाई जितेर प्रथम भएर आउँदछन्। जहाँका विद्यार्थीहरू सङ्गीतको क्षेत्रमा, सरसफाइको क्षेत्रमा, साइन्सको क्षेत्रमा, कलाको क्षेत्रमा, कार्यक्रम प्रस्तुतिको क्षेत्रमा अत्यन्तै अगाडि बढिसकेका छन्। जुन विद्यालयका साना साना बाल बालिकाहरूको अद्भुत प्रस्तुति देखेर ठुला ठुला व्यक्तिहरू पनि मोहित हुने गर्दछन्। स्याङ्जा मिर्मीमा रहेको मिर्मी आधारभूत विद्यालय यानि मिर्मी निम्न माध्यमिक विद्यालय। आउनुहोस् अब प्रवेश गरौँ विद्यालयमा। यहाँबाट प्रवेश गर्ने बित्तिकै देब्रेतर्फ सरस्वती देवीको मन्दिर छ, जहाँ यहीँकै विद्यार्थीहरूले बिहान अनि साँझ पूजा आराधना गर्ने गर्दछन्। यो स्कुलमा 10 देखि 4 सम्म पढाइ हुन्छ, जुन अरू स्कुलमा पनि हुन्छ। तर यहाँ के छ भने यहाँ पढ्ने विद्यार्थीहरूले 4 बजेपछि घर जाने बेलामा आफ्नो कक्षा कोठालाई सफा गरेर जान्छन्। हेर्नुहोस्, यो परिसरमा कहीँ हजुरले एउटा प्लास्टिक देख्नुभयो? देख्नु भएन। यति स्वच्छता। आउनुहोस् हामी अब लाइब्रेरीतर्फ जाउँ। हेर्नुहोस्, लाइब्रेरीमा कसरी पुस्तकहरू सजाएर राखिएको छ, यसरी राखिएको छ, मानौ ती पुस्तकहरू हेर्नको लागि मात्रै हो। हेर्नुहोस् त, पढिने पुस्तकहरू, नित्य प्रयोगमा आउने पुस्तकहरू पनि यति राम्रोसँग राखिएको छ। सुनौ विद्यार्थीबाट।
यो चाहिँ हाम्रो विद्यालयको पुस्तकालय, अमरज्योति पुस्तकालय, रुम टु रिड भन्ने संस्थाले यसका बुकहरूलाई कोअपरेट गरेको छ। साथै यहाँ सम्पूर्ण क्लासका विद्यार्थीहरूका लागि एक्स्ट्रा बुकहरू एवं सम्पूर्ण किताबहरू राखिएको छ।
यो हो सङ्गीत कक्ष। यहाँ सङ्गीतका लागि, सङ्गीत जान्नका लागि चाहिने प्रत्येक वस्तुहरू उपलब्ध छन्, प्रत्येक सामग्रीहरू उपलब्ध छन्। यहाँ विशेष रूपमा सङ्गीतको कक्षा पनि हुन्छ। जसलाई सङ्गीतमा अत्यन्तै रुचि छ ऊ सङ्गीतको क्षेत्रबाट पनि यो स्कुलमा अत्यन्तै अगाडि बढ्न सक्छ। यो हो विज्ञान कक्ष। विभिन्न आविष्कारहरू, विभिन्न तत्त्वहरूको बारेमा जानकारीहरू, त्यस्तै प्रकारले विद्यार्थीले नै बनाएका केही उपकरणहरू, केही सामग्रीहरू, केही आविष्कारहरू यहाँ राखिएको छ। यो हो कम्प्युटर कक्ष, जहाँ कम्प्युटरको पढाइ हुने गर्दछ। कम्प्युटरको माध्यमबाट विशेष जानकारी दिइन्छ। यो हो स्टुडियो। यतापट्टिको कक्षमा स्टुडियोमा चाहिने सामग्रीहरू यानि कि स्क्रिप्टहरूको रचना हुन्छ। यहाँ बसेर विद्यार्थीहरूले स्क्रिप्टको रचना गर्दछन्। अनि यो कक्षमा प्रवेश गरिसकेपछि यो हो एडिटिङ रुम, यानि कि जब विद्यार्थीहरू त्यो कक्षबाट केही बोल्दछन् त्यसलाई एडिटिङ गरेर राम्रोसँग बाहिर प्रसारण गर्ने काम यहाँबाट हुन्छ। यहाँका विद्यार्थीहरूले आफैले स्क्रिप्ट तयार गरेर आफैले कार्यक्रम सञ्चालन गर्छन्। यो हो लस्ट एन्ड फाउन्ड। यो विद्यालयमा 300 विद्यार्थीहरू छन्। कुनै पनि विद्यार्थीको कुनै पनि सामान हरायो भने यहाँ आएर राखिन्छ। यानि कि कुनै पनि विद्यार्थीले कुनै पनि सामान भेट्टाउँदछ, उसलाई लाग्दछ यो मेरो होइन, उसले कसैलाई सोध्दैन, उसले ल्याएर यहाँ राखिदिन्छ। अनि जसको सामान हराएको छ उसले पनि अरूलाई सोध्दैन, ऊ पनि यहीँ आएर हेर्छ। यसरी कसैको सामान हराएको छ भने पनि त्यो पनि तुरुन्त पाइन्छ। यहाँका विद्यार्थीहरूको अनुशासन त हेर्नुहोस्, कुनै पनि अरूको वस्तु पाए भने ल्याएर यहीँ राखिदिन्छन्। यो हो विद्यालयको कार्यालय। यहाँ हेर्नुहोस् त, निमावि स्तरमा पढ्ने विद्यार्थीहरूले मावि स्तरको कम्पिटिसनमा गएर जितेर ल्याएका प्रमाणपत्रहरू यहाँ देख्न सक्नुहुन्छ, मेडलहरू यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै प्रकारले आविष्कारको क्षेत्रमा, कृषिको क्षेत्रमा पनि यो विद्यालय अत्यन्तै अगाडि छ। आधुनिक मात्रै नभएर भजन गायनको क्षेत्रमा, देशभक्तिको क्षेत्रमा, कविता प्रदर्शनको क्षेत्रमा, कुनै पनि क्षेत्रमा यहाँका विद्यार्थीहरू अत्यन्तै उत्कृष्ट छन्। यसरी आज हामीले जान्यौँ मिर्मी आधारभूत विद्यालय यानि कि मिर्मी निम्न माध्यमिक विद्यालयको परिसरको बारेमा। स्याङ्जा मिर्मीमा स्थित यस विद्यालयमा एकपटक अवश्य जानुहोला।